Okay, so thank you so much भन्न चाहन्छु सर्वप्रथम त हाम्रो आदरणीय रेस्पेक्टेड लिडर पुस्ता चामलिङ दाई सरलाई, मलाई पनि आजको यस डिजिटल माध्यमबाट हामी जुन एउटा जोडिएका छौँ, जुन एउटा जुम एप्सलाई हामीले प्रयोग गरेर पिछले 1.5 सालदेखि हामीले सिक्दै आइरहेका छौँ र आज फेरि पनि मैले तपाईँहरूमाझ एउटा केही आफ्ना नलेजहरू, केही आफ्ना स्किलहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने मौका पाएँ। यो मौका जुराइदिनु भयो पुस्ता सर, यहाँलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। र जहाँ जहाँबाट जोडिनु भएको छ यहाँ मैले देखिरहेको छु आदरणीय हाम्रो रेस्पेक्टेड लिडरहरू पनि हुनुहुन्छ, यहाँहरू सम्पूर्ण जहाँ जहाँबाट जोडिनु भएको छ हाम्रो डिएक्सन परिवार, हामी वर्ल्ड वाइड आज चाहिँ होइन एउटा छुट्टीको समय जहाँ फ्राइडेको दिन चाहिँ केही नयाँ स्किलहरू, केही नयाँ कुराहरू चाहिँ सिक्नका लागि हामीले आज यो टाइम इन्भेस्ट गरिरहेका छौँ। त्यसो भएको हुनाले चाहिँ एकमुष्टमा म समयलाई बर्बाद नगरिकन एकमुष्टमा सम्पूर्ण डिएक्सन प्रेमी आदरणीय रेस्पेक्टेड लिडर म्याम सरहरू सबैजनालाई चाहिँ म अनिस लिम्बू साउदी अरब, सरी म अनिस लिम्बू नेपालको काठमाडौँबाट जोडिएको छु। यहाँहरू सम्पूर्णलाई म विशेष विशेष हार्दिक नमन गर्न चाहन्छु, साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। र सरी भन्न चाहन्छु, हिजोको दिनमा म साउदी अरब भएको कारणले मेरो चाहिँ बार बार साउदी अरब मात्रै आउने गर्छ, तर म साउदी अरबबाट सधैँको लागि चाहिँ आफूले एउटा भनौँ न आफ्नो जबलाई क्विट गरेर रिजाइन दिएर चाहिँ म फर्किसकेको छु। सधैँको लागि एउटा स्वरोजगार बनेर एउटा फ्रिडम जिन्दगी जुन आज म जिरहेको छु, त्यही जिन्दगी हामी हरेक मानिसको एउटा सपना हुन्छ। त्यसो भएको हुनाले चाहिँ आज यो एउटा डिएक्सन प्लेटफर्ममा हामी धेरै मानिसहरू सुरुवातमा छौँ होला, धेरै मानिसहरू चाहिँ भनौँ न हामी 2 वर्ष, 1 वर्ष, 1.5 वर्ष, 3 वर्षदेखि काम गरिरहेका छौँ होला, तर पनि सोचेको जस्तो सफलता भइरहेको छैन भने र त्यसैको सिलसिलामा आफूले कसरी चाहिँ आफ्नो छिटोभन्दा छिटो एउटा भनौँ न सफलता हासिल गर्न सक्छु, मैले कसरी चाहिँ म पनि एउटा भनौँ न एउटा फ्रिडम जिन्दगी, एउटा सफल जिन्दगी जिउन सक्छु, डिएक्सन क्षेत्रबाट अगाडि बढ्न सक्छु, यो कुराहरूको धेरै तपाईँ हामीमा हुन्छ नयाँमा। त्यस कारणले आज तपाईँले जुन लगाइराख्नु भएको टाइम छ, अबको 30 मिनट म धेरै पनि लिन चाहदिनँ, अबको 30 मिनट बिल्कुल माइन्डलाई ओपन गरेर तपाईँहरूले एकदम सुन्नको लागि अथवा सिक्नको लागि आउनु भएको छ भने सबैभन्दा पहिलो कुरो पेपर चाहिन्छ आज चाहिँ। किन भन्दाखेरि आज म तपाईँहरूलाई यस्तो महत्त्वपूर्ण चिज म दिनेछु, बताउनेछु छोटो समयमा, तपाईँहरूको लागि एकदम भ्यालुएबल हुनेछ र तपाईँहरूको लगाएको यो टाइमलाई चाहिँ म बिल्कुल पनि खेरो जान दिने छैन। त्यस कारणले यहाँहरू सम्पूर्णलाई विशेष विशेष म आग्रह गर्न चाहन्छु। र साथमा हेर्नुहोस्, हामी संसारको सबैभन्दा नम्बर 1 कम्पनीमा छौँ होइन, भोलिको दिनमा पक्कै पनि नम्बर 1मा हुँदैछ। र वास्तवमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हामीले सफल हुनको लागि हामीलाई प्रोडक्ट बेस्ड कम्पनी चाहिन्छ, त्यसमाथि पनि डेली युजेबल प्रोडक्टहरू त्यस्तो किसिमको जसले चाहिँ एउटा हेल्थ बेनिफिट दियोस्। त्यस कारणले हामीसँग त्यस्तो अमृत प्रोडक्टहरू छ। तर तपाईँ हामीसँग हेर्नुहोस्, प्रोडक्ट नम्बर 1 छ, कम्पनी नम्बर 1 छ, सिस्टम नम्बर 1 छ, म्यानेजमेन्ट नम्बर 1 छ, तर यी सबै कुरा भएर मात्र पनि हामीले सफलता हासिल गर्न सक्दैनौँ आदरणीय मित्रहरू। त्यसो भएको हुनाले चाहिँ यसको लागि तपाईँ र हामीले विशेष केही कलाहरू यानि कि आर्ट भन्छ नि, जुन कलाहरू सिक्न एकदम जरुरी हुन्छ, जान्न जरुरी हुन्छ। विशेष गरेर हामी यो बिजनेसमा है एउटा रोबोट अथवा कुनै पनि मसिनहरूसँग हामीले काम गर्नु पर्दैन। हामीले भनेको चाहिँ हामी कुनै पनि रोबोटहरूसँग होइन, हामी एउटा मानिससँग चाहिँ एउटा के गर्छौँ त, व्यापार गर्छौँ, बिजनेस गरिरहेका छौँ। त्यस कारणले हामीलाई चाहिँ पिपुल स्किल भन्छ, त्यो स्किलहरू हामीले अलिकति डेभलप गर्न सिक्न जरुरी हुन्छ। त्यही भएर तपाईँहरू पनि भर्सक आजको यस मिटिङमा चाहिँ यो अबको 30 मिनट चाहिँ भर्सक तपाईँहरूले ध्यानपूर्वक तपाईँहरूको काम छ भने पनि केही कामलाई थाती राखेर सरले भनिसक्नु भएको छ, त्यो कुरालाई थाती राखेर भए पनि केही सिक्ने प्रयास गर्नुहोला। म आफ्नो ठाउँबाट तपाईँहरूलाई चाहिँ जानेका कुराहरू सिकाउने गर्छु, प्लस मैले पनि आफूले इम्प्लिमेन्ट गरिरहेको छु, जसको कारणले रिजल्ट एकदमै राम्रो आउँछ। त्यस कारणले यहाँहरू सबैजनालाई र विशेष आज म के कुरा गर्नेवाला छु भने हेर्नुहोस्, डिएक्सन अथवा डाइरेक्ट सेलिङ बिजनेसमा हामीले भनेको मेन कुरो युज the product अनि सेयर the होइन अथवा बेनिफिट भनिन्छ अथवा होइन सेयर the opportunity भनिन्छ हामीले। तर हामीले प्रोडक्ट युज गरेर अनि सेयर गरेर मात्र हुँदैन कि, त्यसमा एउटा चिज चाहिन्छ, त्यो हो फलोअप। यदि तपाईँले प्रोडक्ट युज गर्दै जानुभयो अनि मान्छेलाई बताउँदै जानुभयो, बताउँदै जानुभयो, एउटालाई बताउनु भयो, फेरि तपाईँले छोड्नुभयो, अर्कोलाई बताउनु भयो, छोड्नुभयो, तर त्यो बताएको सेयरिङ गरेको मान्छेलाई फलो गर्ने तपाईँलाई आर्ट यानि कि कला यदि तपाईँलाई छैन भने म गारन्टी दिन्छु 1000जना मान्छेलाई तपाईँले सेयरिङ गरे पनि तपाईँको रिजल्ट जिरोको जिरो नै हुन्छ। त्यसो भएको हुनाले आजको मिटिङमा म स्पेसल तपाईँहरू माझ, हुन त योभन्दा पहिला दुईवटा चिज आउँछ, how to invite, त्यसपछि how to show the plan, अनि त्यसपछिबाट तेस्रो नम्बरमा आउने भनेकै हामीले चाहिँ सिक्नुपर्ने भनेको फलोअप। हेर्नुहोस्, रिजल्ट आउने सबभन्दा महत्त्वपूर्ण चिज भनेकै फलोअपले हो कि।
प्लानले होइन, प्लान त तपाईँले बेस्ट भन्दा बेस्ट दिनुहुन्छ, तर प्लान दिइसकेपछि तपाईँले होइन त्यो तत्काल त्यो रूपमा चाहिँ नि कुनै पनि व्यक्तिले चाहिँ नि डिसिजन लिन सक्दैन के, अनि हामीलाई मन दुख्छ। त्यस कारणले तपाईँ हामी आज यो विषयमा चाहिँ भरपुर मात्रामा ज्ञान लिनेछौँ, बुझ्नेछौँ है। त्यस कारणले साह्रो सबैजना जहाँ जहाँ जहाँबाट जोडिनु भएको छ, अत्यन्तै रेस्पेक्टेबल पर्सनहरू पनि हुनुहुन्छ सबैजना, किनभने हामीले चाहिँ एउटा सिक्नको लागि लर्निङ नेभर स्टप भन्छ, त्यही भएर हामी सबैजना सिक्नको लागि आएको कारणले गर्दा चाहिँ आज मैले जानेका कुराहरू तपाईँहरूमा सिकाउनेछु। र फलोअप, सबभन्दा पहिलो त फलोअप के हो र तपाईँ हामीले फलोअप चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई दिनेछु। र यो आफ्नो बिजनेसलाई बढाउन चाहनुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ तपाईँहरूको लागि रहनेछ। र केही समय वेट गरिदिनु होला, तपाईँहरू सबैजनाले सक्नुहुन्छ भने पेन राख्नुहोस्, डायरी राख्नुहोस् है, अनि नोट गर्नुहोस् कि एक्चुअलीमा फलोअप के हो त। र तपाईँ रिजल्ट ल्याउन चाहनुहुन्छ डिएक्सन क्षेत्रमा भने फलोअप यदि तपाईँले गर्नु जान्नु भएन भने साँच्चीकै जीवनमा तपाईँ जीवनभर झोला बोकेर मात्रै हेर्नुहुन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले आज यो आर्टलाई सिक्नेछौँ, यो कलालाई सिक्नेछौँ होइन, हामीले फलोअप कसरी गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले आज सिक्नेछौँ। सो welcome छ यहाँहरू सम्पूर्णलाई, जहाँ जहाँबाट जोडिनु भएको छ पुनः एकपटक यहाँहरू सम्पूर्णलाई आजको यस सेसनमा, यो अनलाइन सेसनमा सम्पूर्णलाई म दिलबाट स्वागत गर्न चाहन्छु। आजको यस मेरो प्रेजेन्टेसन जहाँ चाहिँ how to follow up your prospect भनिन्छ। यहाँहरू सम्पूर्णलाई आजको यस मेरो टपिकमा तपाईँहरूसँग चाहिँ म अब 30 मिनट कुरा गर्नेछु। यहाँहरू सम्पूर्णले धैर्य धारण गरेर चाहिँ आजको यस मेरो विषयवस्तुलाई पक्कै पनि बुझिदिनुहुन्छ, सुनिदिनुहुन्छ भन्ने मैले आशा र अपेक्षा गरेको छु। सो यहाँहरू सम्पूर्ण चाहिँ बिल्कुल एकदमै माइन्डलाई ओपन गरेर सुनिदिनु होला। हेर्नुहोस्, फलो अप यहाँ देखिराख्नु भएको छ। हामी फलोअप धेरै तरिकाबाट गर्न सक्छौँ है, फलोअप धेरै तरिकाबाट गर्न सक्छौँ। जब तपाईँले चाहिँ भनौँ न फोनको माध्यमबाट होस्, चाहे तपाईँ चाहिँ फिजिकल माध्यमबाट होस्, कुनै पनि माध्यमबाट चाहिँ हामीले कुनै पनि हाम्रो प्रस्पेक्टलाई प्लान दिइसकेपछि सबैभन्दा महत्त्वपूर्ण काम भनेको हाम्रो चाहिँ फलोअपको हुन्छ। त्यही भएर सही टाइममा हामीले फलोअप गर्न सक्यो भने रिजल्ट 100% आउँछ। त्यही भएर यदि तपाईँहरू बिजनेस गर्न चाहनुहुन्छ डिएक्सन डाइरेक्ट सेलिङमा भने, सोचेको जस्तो सफलता प्राप्त गर्न चाहनुहुन्छ भने आजको यो टपिक तपाईँहरूको लागि सबभन्दा महत्त्वपूर्ण हुन्छ। सो आउनुहोस्, आजको टपिक म तपाईँहरूलाई अगाडि बढाउन चाहन्छु। सो हेर्नुहोस्, प्लान दिइसकेपछि हर कोही तुरन्त निर्णय लिन सक्दैनन्, त्यसैले उसँग दोस्रो पटक भेटेर उसलाई निर्णय लिन मद्दत गर्नुलाई नै फलोअप भनिन्छ के। जैसे कि तपाईँले कुनै पनि व्यक्तिलाई वान टु वान अथवा भनौँ न कुनै पनि होम मिटिङको थ्रु या सेमिनारको थ्रु तपाईँले प्लान देखाउनु भयो, प्रेजेन्टेसन सो गर्नुभयो आफ्नो, तपाईँले अपर्च्युनिटी अथवा प्रोडक्ट बेस तपाईँले आफ्नो भनौँ न एउटा प्लान सो गरिसकेपछि तुरन्त त्यो अवस्थामा चाहिँ कतिपय व्यक्तिहरूले निर्णय लिन सक्दैन त्यो अवस्थामा। त्यसकारण त्यस्तो अवस्थामा चाहिँ उहाँलाई हामीले होइन दोस्रो पटक भेटेर जब उहाँलाई निर्णय लिनको लागि मद्दत गरिन्छ हो, त्यसलाई नै हामीले फलोअप भन्ने गरिन्छ। अब जो व्यक्तिले चाहिँ हामीले यो फलोअप गर्न कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझेनौँ भने तपाईँ र हामी जीवनभर होइन कुद्नतिर मात्र लाग्छौँ। त्यस कारणले हामीले भरसक चाहिँ राम्रोसँगले फलोअपलाई बुझौँ र आफूले सोचेको जस्तो एउटा आफ्नो सफलतालाई चाहिँ हामीले यहाँबाट लिन सकिन्छ। त्यही भएर आउनुहोस्, आज म तपाईँलाई चाहिँ यो कुराहरूको माध्यमबाट यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई मैले जानेको कुराहरू बताउने छु। सबैभन्दा पहिला कुरा त हामीले बुझ्नुपर्ने के छ भने static about important of follow-up भन्छ, जहाँ हामीले चाहिँ फलोअपको केही इम्पोर्टेन्ट कुराहरू छ जहाँ त्यो पहिला हामीले बुझ्न जरुरी छ, सबभन्दा पहिलो कुरो। त्यस कारणले हेर्नुहोस्, तपाईँले प्लान दिइसकेपछि कुनै पनि पर्सपेक्ट प्रायः थोरै मात्रामा भन्दा पनि मात्र 2% मानिसहरू है, तपाईँले जब प्लान दिनुहुन्छ नि, तपाईँले प्लान दिइसकेपछि मात्र 2% मान्छेहरू चाहिँ पहिलो कन्ट्याक्टमै तपाईँसँग जोइन हुन्छ कि, मात्र 2% व्यक्तिहरू है। त्यसपछि 3% मात्र मान्छे चाहिँ दोस्रो कन्ट्याक्टमा, यानि कि तपाईँले प्लान दिनुभयो, प्लान दिएर तपाईँले चाहिँ होइन दोस्रो पटक जब तपाईँले उहाँको घरमा गएर अथवा फोनको माध्यमबाट जब तपाईँले फलोअप गर्नुहुन्छ नि, मात्र 3% व्यक्तिहरू चाहिँ दोस्रो पटकमा जोइन हुने गर्छन् र 5% मानिसहरू तेस्रो पटकको कन्ट्याक्टमा, यानि कि जब तपाईँले पहिलोपल्ट प्लान दिनुभयो जोइन भएन, दोस्रो पटक उहाँलाई फलोअप गर्नुभयो, उहाँको कन्ट्याक्ट गरेर उहाँको घरमा जानुभयो अथवा मोबाइलबाट तपाईँले चाहिँ फलोअप गर्नुभयो, जोइन भएन, र फेरि तपाईँले तेस्रो पटकको पालोमा चाहिँ तपाईँले 5% मान्छेहरूलाई तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, आफूसँग जोइन गर्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। र चौथो पटक यानि कि 10% मानिसहरू चौथो कन्ट्याक्टमा, यानि कि तपाईँले पहिलोचोटि तपाईँले कन्ट्याक्ट गर्नुभयो, दोस्रोचोटि कन्ट्याक्ट गर्नुभयो, तेस्रोचोटि पनि कन्ट्याक्ट गर्नुभयो, भएन, र चौथो पटकको पालिमा चाहिँ प्रायः 10% मानिसहरू चाहिँ यो जोइन गर्ने गर्छ तपाईँहरूसँग। यो चाहिँ हेर्नुहोस्, म रिसर्चको कुरा बताउँदैछु तपाईँहरूलाई, किनभने यो बहुत जरुरी चिज हो फलोअप। हामी यसैमा मार खान्छौँ, जसको कारणले हामीले होइन, मैले चाहिँ मान्छेलाई यतिचोटि फलो गर्दा पनि अथवा बताउँदा पनि उसले मसँग जोइन भएन भन्ने तपाईँहरू कुरा हुन्छ भने तपाईँहरूले यो कुरा आज बुझ्नुपर्छ। हेर्नुहोस् त, 10% मान्छे मात्र तपाईँको चौथो पटकको कन्ट्याक्टमा तपाईँसँग चाहिँ जोइन हुने सम्भावना हुन्छ। र अन्त्यमा 80% मानिसहरू चाहिँ 5औंदेखि 12औं कन्ट्याक्टसम्ममा चाहिँ तपाईँसँग जोडिन्छ। हेर्नुहोस् त, 80% मानिसहरू जहाँ तपाईँले चाहिँ 5औं छैठौँ गर्दै तपाईँको चाहिँ 12 पटक तपाईँले यदि फलोअप गर्नुभयो भने चाहिँ पक्का पनि 80% जुन मान्छेहरू छन् ती मान्छेहरू चाहिँ तपाईँको 12औं कन्ट्याक्टमा चाहिँ तपाईँसँग जोइन हुने गर्छ। त्यस कारणले तपाईँहरूलाई म भन्ने गर्छु, हमेसा मैले यो कुरा बुझेको छु कि यदि हामी कुनै पनि व्यक्तिलाई प्लान दिन्छौँ, आफूले सच्चा भावनाले कुनै पनि व्यक्तिलाई यो अवसर हामीले बाँड्छौँ भने तपाईँ र हामीले नि आफ्नो स्वार्थको लागि होइन कि हामीले चाहिँ उसलाई नै एउटा उहाँको जीवन बदल्नको लागि हामीले यो अपर्च्युनिटी हामीले दिँदैछौँ। त्यसो भएको हुनाले चाहिँ कुनै व्यक्तिको के हुन्छ भने एउटा परिस्थिति के सही समय आएका हुँदैन, त्यस कारणले के थाहा तपाईँको दोस्रो कन्ट्याक्टमा उहाँको चाहिँ माइन्ड अथवा फ्रेस भएको हुनसक्छ, होइन, परिवारमा केही त्यस्ता समस्याहरू भएका हुन सक्छन्, अथवा उहाँले आफूले डिसिजन लिनको लागि नसक्ने उहाँको भनौँ न परिवार मिलेर चाहिँ एउटा डिसिजन लिन सक्ने अवस्था पनि हुनसक्छ। तर तपाईँले त्यो अवस्थामा फलोअप गर्न तपाईँले बिर्सिनु भयो अथवा तपाईँले चाहिँ इम्पोर्टेन्ट मान्नु भएन भने तपाईँको राम्रो प्रस्पेक्ट तपाईँको हातबाट गुम्छ। त्यस कारणले हामीले के गर्ने गर्छौँ भने एकचोटि प्लान दियौँ, त्यसपछि त्यही टाइममा जोइन गर्न सकेन भने हामी चाहिँ यो मान्छेले गर्दैन, नराम्रो रहेछ, नेगेटिभ रहेछ भन्ने प्राय मान्छेको धारणा हुनसक्छ। त्यस कारणले त्यो कहिले पनि तपाईँहरूले नगर्नुहोला। मान्छेको राइट टाइम आएको हुँदैन, बास यो बुझ्नुहोस्, कुनै पनि प्रस्पेक्ट गलत हुँदैन। हामीले चाहिँ होइन गलत टाइममा चाहिँ मान्छेलाई प्लान सो गरेका हुन्छौँ, जसको कारणले हामीसँग जोडिनको लागि चाहिँ अलिक ढिलाइ हुन्छ। त्यही भएर हामीले भरसक चाहिँ फलोअप गर्न यो कारणले पनि जरुरी छ, किनभने उहाँहरूलाई निर्णय लिनको लागि चाहिँ पक्कै पनि उहाँहरूले आफ्नो परिवार हरेक कुराहरू चाहिँ उहाँहरूको पनि परिस्थितिलाई बुझ्न हामीले पर्छ। त्यही भएर तपाईँहरूले यो कुरालाई चाहिँ इम्पोर्टेन्ट ठानिराख्नु होला है। र हेर्नुहोस्, यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, there is never a bad person. मैले भने नि कुनै पनि प्रस्पेक्ट ब्याड हुँदैन कि नराम्रो हुँदैन, जस्ट अ रङ टाइम, यानि कि तपाईँले जुन टाइममा प्लान दिनुभयो व्यक्तिलाई त्यो टाइम चाहिँ रङ भयो के, जसको कारणले तपाईँलाई चाहिँ मान्छेले रिजेक्ट गर्छ। For the right person so always follow up, follow up, follow up. यानि कि तपाईँले दिइरहेको जो व्यक्ति प्रस्पेक्ट हुनुहुन्छ तपाईँको, त्यो व्यक्ति कदापि पनि ब्याड छैन, नराम्रो छैन, ऊ गलत छैन, तर तपाईँले जुन टाइममा प्लान सो गर्नुभयो त्यो टाइम चाहिँ तपाईँको रङ भयो कि। त्यस कारणले कतिपय मान्छेलाई चाहिँ के गर्छ मान्छेले भन्दा बाटोमा हिँड्दा हिँड्दै प्लान दिइरहेको हुन्छ, मान्छे कुन चाहिँ धुनमा कहाँ मार्केटमा आएको हुन्छ त्यही ठाउँमा प्लान मान्छेले ठोकेकै छ। त्यो तरिकाले हुँदैन, त्यो रङ टाइम हो, जसको कारणले एउटा राइट प्रस्पेक्ट यानि कि एउटा राम्रो जुन एउटा व्यक्ति पनि तपाईँको हातबाट चाहिँ के गर्छ, गुमिरहेको छ, किनभने रङ टाइममा तपाईँले प्लान सो गरेको कारणले। त्यस कारणले तपाईँले कुनै पनि अवस्थामा यदि बाहिर मान्छेसँग होइन एउटा भनौँ न एउटा प्रस्पेक्ट गर्नुहुन्छ भने कुनै पनि व्यक्तिलाई पहिला प्रस्पेक्ट गर्नुपर्छ हामीले। त्यो प्रस्पेक्टिङ गर्दा तपाईँले सबभन्दा पहिलो कुरो चाहिँ एउटा रिलेसनतिर ध्यान दिने कि उसको सही टाइम आएको हुँदैन, तपाईँले बताउन हतार नगर्नुहोस्। त्यस कारणले म बार बार भन्छु, डिएक्सनको विषयमा बताउनुभन्दा पहिला, आफ्नो अपर्च्युनिटी सो गर्नुभन्दा पहिला हामीले एउटा होइन एउटा ऱ्यापो बिल्डिङ भन्छ, जहाँ हामीले सम्बन्धतिर चाहिँ ध्यान दिनुपर्छ। तब गएर उसलाई राइट टाइम आएको छ उसको पनि, त्यति बेला उसलाई सुन्न सक्ने अवस्था उसको हुन्छ माइन्ड, तब गएर उसलाई तपाईँले छोटो समय बताउँदाखेरि पनि तपाईँका कुराहरू चाहिँ इफेक्टिभ तरिकाले उसले सुन्ने गर्छ। लिसनिङ गरेर चाहिँ उसले एकदमै दिलबाट उसले सुन्छ, तब गएर तपाईँको चाहिँ एउटा रिजल्ट आउने सम्भावना धेरै हुन्छ। त्यस कारणले त यहाँ भनिएको छ follow up, follow up, follow up. बस तपाईँको चाहिँ राइट के भन्छ टाइममा यदि तपाईँले प्लान दिनुभयो भने प्रायः जसो मान्छे त्यसै टाइममा जोइन गर्ने गर्छ, तर रङ टाइम पऱ्यो भने चाहिँ तपाईँले त्यस्तो पर्सनलाई चाहिँ एउटा फलोअप गर्न एकदमै जरुरी हुन्छ। त्यही भएर म तपाईँहरूलाई स्पेसल यही कुराहरू भन्न चाहन्छु। र साथमा हेर्नुहोस्, तपाईँले कुनै पनि व्यक्तिलाई आज प्लान दिनुभयो र प्लान दिइसकेपछि तपाईँले यदि 24 घन्टाभन्दा पहिले अगाडि नै फलो अप गर्नुहुन्छ भने 90% चान्स हुन्छ कि त्यो व्यक्ति तपाईसँग जोइन हुने, 90% चान्स हुन्छ। तर 24 घन्टाभन्दा पहिला तपाईँको चाहिँ फलो अप हुनु पर्यो है। कतिपय मान्छे हामीले आज प्लान दियौँ, हामी चाहिँ 2 दिन पछाडि उसलाई चाहिँ उसको डिसिजन बुझ्यौँ भने चाहिँ सोध्यौँ भने त्यो चान्स तपाईँको एकदम कम छ। त्यस कारणले चाहिँ तपाईँले हरेक बार के सोच्नु पर्यो भने प्लान दिइसकेपछि तपाईँको तुरन्त 24 घन्टाभन्दा पहिला या त 2 घन्टा 3 घन्टा 5 घन्टापछि गर्नुभयो भने एकदमै बेटर हुन्छ। यदि तपाईँले कुनै अनलाइन हैन बिजनेस अपर्च्युनिटी मिटिङमा तपाईँले राख्नुभयो कुनै पनि व्यक्तिलाई, अथवा तपाईँले कुनै पनि सेमिनारमा आफ्नो नयाँ प्रस्पेक्टलाई, नयाँ तपाईँको साथीलाई राख्नु भएको छ भने तपाईँले त्यो जुन मिटिङ सिद्धिन्छ नि, मिटिङ खतम हुन्छ, त्यसपछि सेमिनार खतम हुन्छ, हो त्यो खतम हुनेको तुरन्त बाद यदि तपाईँले कोही व्यक्तिलाई यदि फलो अप गरेर उहाँलाई चाहिँ एउटा निर्णय हैन लिनको लागि तपाईँले सहायता दिनुहुन्छ भने चाहिँ त्यो एकदमै सम्भावना धेरै हुन्छ, 90% सम्भावना हुन्छ तपाईँसँग जोइन हुने। र यदि तपाईँले 48 घन्टा पछि यदि फलो अप गर्नुहुन्छ भने मात्र 50% सम्भावना छ कि त्यो प्रस्पेक्ट अथवा त्यो व्यक्ति तपाईँसँग जोइन हुने डिएक्सन क्षेत्रमा। त्यही भएर तपाईँले कति टाइममा चाहिँ फलो अप गर्दै हुनुहुन्छ त, तपाईँले प्लान त दिनुभयो तर कति घन्टाको अन्तरमा तपाईँले फलो अप गर्दै हुनुहुन्छ त्यो व्यक्तिलाई। त्यस कारणले यो कुराहरू हामीले बुझ्न अति नै आवश्यक छ। यहाँहरू सबैजनाले यो कुरालाई चाहिँ एकदमै दिलबाट लिएर यहाँबाट आज तपाईँले सिकेर लानुहोला। र यदि तपाईँले 72 घन्टापछि फलो अप गर्नुहुन्छ कुनै पनि प्रस्पेक्टलाई भने त्यो भनेको चाहिँ तपाईँको साथमा त्यो पर्सन जोडिन पनि सक्छ, नजोडिन पनि सक्छ। हेर्नुहोस् त, कुनै त्यसको चाहिँ एउटा के हुँदैन, भर हुँदैन। त्यही भएर फलो अप गर्दाखेरि हमेसा हामीले भन्ने गर्छौँ कि फलो अप भनेको सदैव 24 घन्टाभन्दा पहिला नै हुनुपर्छ। तपाईँले प्लान दिइसकेपछि त्यो टाइममा यदि निर्णय लिन सकेन उसले भने उसँग कुनै पनि कारण हुनसक्छ, त्यो टाइममा उसँग चाहिँ होइन एउटा जेबमा पैसा नहुन सक्छ, त्यो टाइममा उसलाई चाहिँ कुनै पनि त्यो किसिमको चाहिँ उसले निर्णय लिन नसकेर उसको परिवारसँग सोधेर निर्णय लिन सक्ने अवस्था हुनसक्छ। त्यस कारणले उसलाई चाहिँ तपाईँले सहज बनाउने के कुन टाइममा चाहिँ उहाँको सहज हुन्छ, तपाईँले एकचोटि चाहे तपाईँले चाहिँ सोधेर होस् चाहे नसोधी होस्, कसरी हुन्छ तपाईँले उहाँलाई 24 घन्टाभन्दा पहिला नै फलो अप गर्नुहोस्। म चाहिँ यही चाहन्छु, किनभने तपाईँको जुन मेहनत गर्नुभएको छ त्यति धेरै तपाईँले अपर्च्युनिटीको विषयमा, डिएक्सनको प्रोडक्टको विषयमा हरेक कुराहरू चाहिँ तपाईँले 1 घन्टा 1.5 घन्टासम्म प्लान दिनुहुन्छ, तर त्यो व्यक्तिले त्यो टाइममा तपाईँलाई चाहिँ भनौँ न रिजेक्ट गर्यो भने, अथवा म भोलि गर्छु, भोलि सोध्छु, अथवा बिस्तारै म चाहिँ भनौँ न बुझेर तपाईँलाई बताउँछु भनेर तपाईँ हामीलाई धेरै त्यो किसिमको भन्ने गर्छ। तर तपाईँले त्यो अवस्थामा चाहिँ नघबराउनुहोस् कि, किनभने उसको भनेको चाहिँ त्यो टाइममा राइट टाइम आएको छैन। त्यस्तो अवस्थामा तपाईँले उहाँलाई चाहिँ 24 घन्टाभन्दा पहिला तपाईँले फलो अप गरेर उहाँलाई अझ धेरै होइन सपोर्ट अथवा उहाँलाई चाहिँ तपाईँले भनौँ न केही कुराहरू चाहिँ उहाँले बुझ्नु भएको छैन त त्यो कुराहरू दिनुभयो भने उहाँलाई एकदमै धेरै चाहिँ सपोर्ट होइन मिल्नेछ, जहाँ चाहिँ उहाँ डिसिजन लिनको लागि। त्यही भएर यो कुराहरू तपाईँ हामीले बुझ्न एकदम जरुरी छ है। र फलो अप गर्दा तपाईँ हामीलाई मुख्यतः दुईटा कारणले अथवा दुईवटा कारणले हामीलाई जोइनिङ मिल्छ। आज तपाईँहरूले यो कुरा बुझ्नु होला, एकदम महत्त्वपूर्ण कुरा छ। फलो अप गर्दाखेरि तपाईँ र हामीलाई मात्र दुईवटा कारण छ जसले तपाईँलाई रिजल्ट दिन्छ। नम्बर 1, तपाईँको गेस्ट हुनुहुन्छ जुन, तपाईँको गेस्टसँग कतिपटक मिल्नुभयो, फेरि त्यही कुरा आयो। हेर्नुहोस् त, तपाईँले सबभन्दा पहिलो आज प्लान दिनुभयो, तर तपाईँले प्लान दिइसकेपछि तपाईँको गेस्ट घर जान्छ नि अथवा आफ्नो काममा जान्छ या कहीँ जानुहुन्छ, त्यस्तो अवस्थामा तपाईँले उहाँसँग चाहिँ कतिपटक मिल्नुभयो त? तपाईँले प्लान दिएर त्यतिकै छोडिदिनु भयो, त्यसपछि हप्ता दिनपछि मिल्नुभयो भने त्यो व्यक्ति तपाईँसँग जोडिने कुनै पनि चान्स हुँदैन। त्यस कारणले भरसक चाहिँ फलो अप गर्दा के भनिन्छ भने हामीले आज कुनै पनि व्यक्तिलाई यदि प्लान दिन्छौँ भने उसलाई नसोधिकन पनि उहाँको हामीले घरमा गएर चाहिँ उहाँलाई दोस्रो पटक हामीले के गर्नुपर्छ त, फलो अप गर्नुपर्छ। उहाँको जुन डिसिजन, उहाँको जुन निर्णय छ, केही त्यस्ता दुविधाहरू हुनसक्छ मनमा, ती कुराहरूलाई हामीले क्ल्यारिफाई गरेर चाहिँ उहाँलाई निर्णय लिन मद्दत गर्नुपर्छ। त्यस कारणले उहाँसँग चाहिँ हामीले भेट्न अति नै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले तपाईँले कति पटकसम्म मिल्नुभयो, कति पटकसम्म तपाईँले भेट्नुभयो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले तपाईँले जोइनिङ आउने। र नम्बर 2 सबैभन्दा महत्त्वपूर्ण, तपाईँले कति गहिरो सम्बन्ध होइन बनाउनु भयो तपाईँको प्रस्पेक्टसँग, यो कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। कतिपय हामी प्लान दिइसकेपछि होइन हामीले मान्छेलाई चाहिँ भरसक चाहिँ नि जोड्नेतिर लाग्छौँ कि, र म भन्न चाहन्छु डिएक्सन डाइरेक्ट सेलिङ बिजनेस जोड्नेको बिजनेस होइन।
यो बिजनेस भनेको नि हामीले कुनै पनि व्यक्तिलाई तँ जोड, यो जोड, त्यो जोड, यस्तो बिजनेस होइन। यो भनेको चाहिँ यो बिजनेस भनेको हामीले दिलबाट चाहिँ मान्छेलाई एउटा रिलेसन बिल्ड गरेर चाहिँ होइन उहाँहरूलाई उहाँको समस्याबाट, उहाँको प्रब्लमबाट छुटकारा दिलाउनको लागि, उहाँको सपनाहरूलाई चाहिँ फुलफिल गर्नको लागि, मद्दत गर्नको लागि हामीले ल्याउँदैछौँ उहाँलाई। वास्तवमा भन्ने हो भने हाम्रो फाइदाको लागि होइन। तपाईँ एकचोटि कल्पना गर्नुहोस् त, आज जो व्यक्तिले तपाईँलाई यो क्षेत्रमा इन्भाइट गरेर ल्याउनु भयो अथवा तपाईँलाई प्लान दिएर यो क्षेत्रमा ल्याउनु भएको छ, के लाग्छ तपाईँलाई? उहाँको फाइदा छ जस्तो लागिरहेछ कि तपाईँको फाइदा जस्तो लागिरहेछ? कसको लागि चाहिँ उहाँले तपाईँलाई प्लान दिनुभयो होला? एकचोटि सोच्नुहोस् त, पक्कै पनि तपाईँको लागि हो। किन भन्नुहुन्छ भने हिजोको दिनमा मलाई पनि हाम्रो आदरणीय मेरो लिडर हुनुहुन्छ टङ्क आचार्यज्यू, उहाँले हिजोको दिनमा मलाई जसरी प्लान दिनुभयो त्यो बेलामा पक्कै पनि हामी नयाँमा हामीलाई त्यो थाहा हुँदैन, तर आज त हामीले बुझ्न सक्छौँ नि, त्यो त मेरो सपनाको लागि म अथवा म जुन कारण, जुन किसिमको समस्यामा छु, जुन प्रब्लमले मेरो जिन्दगी एकदमै एउटा गए गुज्रेको भएको छ, त्यो समस्याहरूबाट चाहिँ हरेक व्यक्तिलाई निकाल्नको लागि अथवा अनिश सरलाई पनि निकाल्नको लागि उहाँले त्यो बेलामा प्लान दिनुभएको थियो नि त। मेरै सपनाहरू पुरा गर्नको लागि, मेरै इच्छा र चाहना, मेरो डिजायरहरूलाई चाहिँ यो क्षेत्रबाट तपाईँको पुरा हुन्छ, तपाईँले सफल बन्न सक्नुहुन्छ भनेर चाहिँ त्यो टाइममा प्लान सो गर्नुभएको थियो। र प्रायः जसो मान्छेलाई यो कुरो हामीले चाहिँ थाहा हुँदैन नयाँमा, तर हामीले यो कुरो बुझ्यौँ भने एकदमै धेरै राम्रो हुन्छ। त्यस कारणले हामीले भरसक चाहिँ एउटा गहिरो सम्बन्ध बनाउँ। जो व्यक्तिलाई तपाईँले प्लान दिनुहुन्छ, प्लान दिनको लागि हतार नगर्नुहोस्, एउटा सम्बन्ध बिल्ड गर्नेतिर लाग्नुहोस्। सम्बन्ध पनि यस्तो बनाउनुहोस् है जहाँ तपाईँको यो जुन लङ लास्टिङ भन्छ नि, डिएक्सन हाम्रो लाइफ टाइम गर्ने बिजनेस छ। हेर्नुहोस् है, हामी जीवनभर होइन यो डिएक्सनलाई चाहिँ अँगाल्छौँ, किनभने हाम्रो भनेको चाहिँ खर्चलाई आम्दानीमा बदल्ने त्यस्तो किसिमको एउटा अवसर छ हामीसँग। त्यही भएको कारणले तपाईँ र हामीले भर्सक हरेक मान्छे जो समस्यामा छ, प्रब्लममा छ, त्यो व्यक्तिलाई चाहिँ त्यो समस्याबाट, त्यो प्रब्लमबाट निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त? सबभन्दा पहिला उसँग गहिरो सम्बन्ध बनाउनु पर्यो होइन। उसँग चाहिँ निस्वार्थ भावनाले हामीले चाहिँ सम्बन्ध बनाउन, बिल्ड गर्न एकदम जरुरी हुन्छ। तब गएर तपाईँसँग जब उसँग ऊ सम्बन्धमा बाँधिन्छ, उसले तपाईँलाई एउटा लाइक गर्छ, विश्वास गर्छ, त्यसपछि तब गएर तपाईँसँग बिजनेसमा जोडिने सम्भावना 100मा 100% हुनसक्छ। त्यस कारणले तपाईँले चाहिँ कतिपटक गेस्टसँग मिल्नुभयो नम्बर 1, नम्बर 2 तपाईँले कति गहिरो सम्बन्ध होइन आफ्नो गेस्टसँग चाहिँ बनाउनु भएको छ, यो कुराले तपाईँलाई रिजल्ट आउने हो। अन्य आफ्नो फाइदाको विषयमा जैसे कि अन्य क्षेत्रमा हुन्छ नि, अन्य अन्य जुन सेक्टरमा हुन्छ कि मान्छेलाई चुप्काइदिउँ अथवा भनौँ न यसलाई चाहिँ म यो जुन प्याकेज दिउँ, यो विभिन्न किसिमको अरू हुनसक्छ। हाम्रो बिजनेस त्यस्तो होइन। हाम्रो बिजनेस भनेको चाहिँ मान्छेलाई सेवा गर्ने, मद्दत गर्ने बिजनेस भएको कारणले हामीले यो बिजनेस मैले देखेको अनुसार चाहिँ डाइरेक्ट सेलिङ बिजनेस एउटै चिजमा टिक्छ, त्यो रिलेसनसिप, यानि कि सम्बन्ध बिल्ड गर्न जसले जान्यो त्यो व्यक्तिले यो क्षेत्रमा बहुत ठुलो सक्सेस हासिल गर्न सक्छ। त्यही भएर तपाईँ पनि भोलि गएर आफैले विचार गर्दै जानुहोस्, यदि तपाईँलाई आज कोही व्यक्तिले छोडेर जाँदैछ भने सम्झिनुहोस् तपाईँ र उसमा सम्बन्धमा केही दरार आउन आइरहेको हुनुपर्छ। तपाईँले हाम्रो भनौँ न आफूले यहाँनिर हामी कुनै पनि यहाँनिर मालिक र नोकर छैनौँ नि त, हामी त एउटा पार्टनर छौँ। त्यस कारणले हामीले त्यस्तो किसिमको पार्टनर खोज्दैछौँ जो चाहिँ साँच्चीकै हामीले एउटा राम्रो सम्बन्ध बनाएर चाहिँ ऊ पनि सफल हुने, आफू पनि सफल हुने, त्यो किसिमको चाहिँ हामी एउटा पार्टनरसिप अथवा एउटा फ्रेन्डसिप हामीले खोज्दैछौँ। त्यही भएर यो कुरालाई चाहिँ एकदमै ध्यान दिएर तपाईँहरूले बुझ्नुहोला, जहाँ तपाईँलाई जोइनिङ आउने एकदम धेरै चान्स हुन्छ यो बुझ्नुभयो भने। र अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँनिर छ, यदि तपाईँले प्लान दिइसकेपछि सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने केही कुराहरू हुन्छन्। हेर्नुहोस् है, सबभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू के के छन् त? अब तपाईँले, म लास्टमा छु, तपाईँहरूले यो कुरालाई चाहिँ एकदम ध्यान दिनुहोला, किनभने यही कुरालाई हामीले चाहिँ बुझ्दैनौँ, जसको कारणले हामीलाई रिजल्ट आउन एकदम ढिलाइ हुन्छ। त्यही भएर हामीले यस्ता कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ, फर्स्ट प्रायोरिटी। सो प्लान दिइसकेपछि तपाईँले ध्यान दिनुपर्ने कुराहरू नम्बर 1, सबैभन्दा पहिला है, सबैभन्दा पहिला तपाईँले अघि पनि भने मैले, हेर्नुहोस् त, तपाईँले सबैभन्दा पहिला तपाईँको गेस्टसँग सम्पर्क गर्नुहोस् अनि निस्वार्थ भावले तपाईँले चाहिँ के गर्नुहोस् त, मित्रता बढाउनुहोस् के। जैसे कि प्लान दिनुभयो तपाईँले एउटा प्रडक्ट बेस अथवा प्रडक्टलाई देखाएर होस् या तपाईँले अपर्च्युनिटी बेस यानि कि अपर्च्युनिटी देखाएर कुनै पनि तपाईँको आफन्त हुनसक्छ होइन, या त तपाईँले चाहिँ कोल मार्केटमा या कुनै पनि नचिनेका व्यक्तिलाई पनि तपाईँले चाहिँ होइन यो एउटा व्यवसाय अथवा यो जुन अवसर तपाईँले मौका, स्पेसल यो मौका जुन तपाईँले देखाउनु भयो, देखाइसकेपछि तपाईँले जुन होइन आफ्नो ठाउँबाट आफ्नो काम फिनिस गर्नुभयो तपाईँले, तर अब जुन तपाईँको गेस्ट जुन हुनुहुन्छ उहाँको हातमा छ नि त निर्णय लिने हो। त्यस कारणले त्यो अवस्थामा मैले अघि पनि भने कतिपय अवस्थामा चाहिँ मान्छेले निर्णय लिन सक्ने अवस्था हुँदैन त्यो टाइममा। त्यो अवस्थामा तपाईँ र हामीले चाहिँ हाम्रो गेस्टसँग हामीले सम्पर्क गर्नुपर्छ कि दोबारा दोस्रोचोटि हामीले के गर्नु पर्यो, सम्पर्क गर्नु पर्यो र उहाँलाई निस्वार्थ भावनाले अनि मित्रता बढाउनु पर्यो। र वास्तवमा यदि तपाईँ उसको पछि पर्नुभयो भने नि फेरि आफ्नो स्वार्थ राखेर यो मान्छेलाई जोइन गरेरै छाड्छु म, होइन, यसलाई जोइन गरेँ भने मेरो एकजना भए पनि मेम्बर बढ्छ अथवा मेरो 100 PV हुन्छ, यो किसिमको भावना अगर तपाईँमा छ भने तपाईँ डिएक्सनमा कदापि पनि सफल हुनुहुन्न। म लेखेर दिन्छु यो कुरो, म पनि सफल हुँदिनँ, तपाईँ पनि हुनुहुन्न। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने हेर्नुहोस्, म जो व्यक्तिलाई प्लान दिन्छु नि, म गारन्टी भन्छु, सबभन्दा पहिलो कुरो चाहिँ मलाई थाहा छ कि सामुन्नेवाला जुन मान्छेको जिन्दगी मात्र होइन, उसको नेक्स्ट जेनेरेसनसम्मको जिन्दगी पनि एउटा के भन्छ पुरा परिवर्तन हुने त्यस्तो बिजनेस छ, मौका छ हामीसँग। त्यही भएर हामी एउटा के हो त, मैले बार बार भन्छु, हामी एउटा दाता हो, दिने मान्छे हो। त्यस कारणले हामी लिने मान्छे जस्तो उसको पछि पर्ने होइन, तर हामीले उसलाई कन्ट्याक्ट गर्दाखेरि पनि अथवा उसलाई फलो अप गर्दाखेरि पनि हामीले कस्तो तरिकाले फलो गर्नु पर्यो कि ताकि तपाईँले चाहिँ उहाँसँग साँच्चीकै एउटा मित्रताको भावना के होइन। कतिपय ठाउँमा हामीले प्रायः जसो नजानेर होला सायद गलत गर्छौँ कि तपाईँ कहिले जोइन गर्दै हुनुहुन्छ, तपाईँ कहिले पैसा दिँदै हुनुहुन्छ, तपाईँ होइन कुन कुन प्रोडक्ट लिएर चाहिँ कहिले तपाईँ जोइन हुनुहुन्छ, यो किसिमका कुराहरू गरेको कारणले फलो गर्दाखेरि हामी फेल हुन्छौँ। त्यस्तो गर्दाखेरि के हुन्छ, सामुन्नेवाला प्रस्पेक्ट चाहिँ होइन एउटा के भयो दिकदार भइरहेको हुन्छ नि त उसलाई, ऊ आफ्नो एउटा आर्थिक मन्दीको कारणले गर्दाखेरि चाहिँ मान्छे एकदमै धाराशाही भइरहेको छ, उसको परिवारमा आर्थिक सङ्कट आइरहेको हुन्छ, उसँग पैसा हुँदैन जेबमा। त्यस्तो अवस्थामा तपाईँले त्यो किसिमका कुराहरू गरेर जोइनिङको पछाडि लाग्नुभयो भने के हुन्छ त, त्यो मान्छे साँच्चीकै तपाईँदेखि एउटा इरिटेट हुन्छ क्या। त्यसो भएको हुनाले हामीले त्यो समयमा चाहिँ सबभन्दा धेरै बुझ्नुपर्ने कुरा के छ भने उसको निड, त्यसपछिबाट उसको चाहिँ इन्ट्रेस्ट, उसको निड आइडेन्टिफाई गर्न बहुत जरुरी हुन्छ। प्लान दिइसकेपछि पनि अथवा प्लान दिँदाखेरि नै त्यो कुरा थाहा भइसकेको हुन्छ र त्यसैको बेसमा तपाईँले फलो गर्नु पर्यो। अब तपाईँलाई थाहा छ कि उसले समस्याहरू, उसको निडहरू तपाईँलाई देखाइसक्यो, तपाईँले आइडेन्टिफाई गरिसक्नुभयो। अब तपाईँले फलो गर्दाखेरि त्यही जुन भनौँ न त्यो तपाईँको उसको जुन निड छ त्यही निडलाई चाहिँ तपाईँले मेन एउटा टार्गेट बनाएर के हेर्नुहोस्, मित्रता भलाही तपाईँलाई नि म भन्न अघि पनि मैले भने मान्छेको राइट टाइम आएको हुँदैन कि। जस्तो कि तपाईँले आज कोही व्यक्तिलाई प्रोडक्टको विषयमा जानकारी दिनु, साँच्चीकै प्रोडक्ट मान्छेको मानव जातिको लागि नम्बर 1 छ कि, मानव जातिको जुन स्वास्थ्य गुम्दैछ अब हो, त्यस्तो अवस्थामा हामीसँग जुन अमृत प्रोडक्टहरू छ, यो प्रोडक्टले त्यो सामान्यवाला मान्छेको भोलि गएर त्यो जुन आर्थिक सङ्कट अथवा जुन किसिमको प्रब्लममा त्यो व्यक्ति पर्दै हुनुहुन्छ, तपाईँको फ्रेन्ड होस् या कुनै पनि व्यक्ति, त्यो व्यक्तिलाई तपाईँले चाहिँ आज जुन देखाएको प्रडक्टले भलाही आज त्यो व्यक्ति स्वास्थ्य छ, जसको कारणले तपाईँले देखाएको प्रडक्ट उसले लिन चाहेन, तपाईँले देखाएको प्रडक्टहरूले चाहिँ राम्रो त छ तर म अहिले लिन्न, म स्वास्थ्य छु भन्यो, तर के थाहा 5 वर्षपछि त्यो व्यक्तिको, 2 वर्षपछि त्यो व्यक्तिको होइन स्वास्थ्य अथवा केही न केही सानोतिनो प्रब्लम भएर होइन त्यो बेलामा तपाईँलाई चाहिँ यदि याद गर्यो, तपाईँसँग यदि मित्रता एकदमै दृढ बनायो, तपाईँसँग निस्वार्थ भावना तपाईँले चाहिँ मित्रता गर्नुभयो, उसँग कन्ट्याक्टमा रहनुभयो भने त्यति बेला जब ऊ ग्यास्ट्रिकले पीडित भएर हस्पिटलको दबाई खान होइन खाँदा खाँदा अथवा भनौँ न धेरै नै दिक्क भइरहेको अवस्थामा तपाईँलाई याद गर्छ नि, तपाईँले त्यति बेला चाहिँ होइन सुरुमा पहिला प्लान दिँदा त ऊ निरोगी थियो, तर बादमा त पक्कै पनि उसको स्वास्थ्य केही न केही गडबड भएको हुन्छ, उसको परिवारमा कोही न कोही त्यस्तो समस्यामा भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो टाइममा उसलाई चाहिँ त्यो राइट टाइम हुनसक्छ उसले त्यो प्रडक्टहरू लिएर स्टार्ट गर्नको लागि। त्यही भएर हामीले भनौँ न प्लान दिइसकेपछि पनि कुनै पनि व्यक्तिलाई नराम्रो नदेखाउँ, कुनै पनि प्रस्पेक्ट, कुनै पनि मान्छे, चाहे त्यो शैक्षिक क्षेत्रको व्यक्ति होस्, चाहे त्यो इन्जिनियर होस्, चाहे डक्टर होस्, चाहे त्यो लेबर होस्, चाहे त्यो कुनै पनि सेक्टरको कुनै पनि क्षेत्रको व्यक्ति किन नहोस्, कुनै पनि व्यक्ति तपाईँसँग नजोडिँदैमा त्यो व्यक्ति नराम्रो हुँदैन। नराम्रो त हाम्रो दृष्टिकोण हुन्छ, हाम्रो सोच हुन्छ, हामी आफै हुन्छ। त्यस कारणले हामीले चाहिँ वर्षक प्लान दिँदाखेरि निस्वार्थ भावनाले दिएर अनि उसलाई एउटा मित्रता बढाउँदै गयौँ भने पनि भोलि गएर त्यो तपाईँको चाहिँ प्रस्पेक्ट तपाईँलाई एउटा फर्केर भए पनि तपाईँसँग या त प्रडक्ट लिन्छ या त तपाईँसँग जोडिएर काम गर्नलाई तयार हुन्छ। नम्बर 1। र नम्बर 2, उसको जीवनमा हेर्नुहोस्, मैले अघि पनि भने उसको जीवनको सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण जुन समस्या छ नि, यदि तपाईँले त्यो खोज्न सक्नुभयो भने म गारन्टी भन्न सक्छु डिएक्सनमा तपाईँले होइन एट प्रेजेन्ट भन्छ, यानि ठाउँको ठाउँ तपाईँले जोइन गराउन सक्नुहुन्छ मान्छेलाई। या त तपाईँलाई त्यो टाइममा उसँग पैसा छैन भने पनि केही दिन बादमा डेफिनेटली मान्छेलाई जोइन गराउन सक्नुहुन्छ। तर तपाईँले प्रस्पेक्टलाई फोकस गर्नु भएन, प्रस्पेक्टको चाहिँ समस्यालाई फोकस गर्नु भएन, उहाँको जुन निड भन्छ नि म वास्तवमा त्यो निडलाई तपाईँले चाहिँ फोकस गर्नु भएन भने नि, तपाईँ आफ्नो मात्रै कुरा गर्न थाल्नुभयो भने नि तपाईँ मार खानुहुन्छ कि तपाईँ चुक्नुहुन्छ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन कला छ, जुन यो प्लान दिने जुन कला छ, अनि प्लान दिइसकेपछि यो फलो अप गर्ने जुन आर्ट, यो जुन कला छ, तपाईँ र हामीले गर्दै जाँदाखेरि सिक्ने हो। मैले पनि रातारात जानेको थिइनँ, मैले पनि गर्दै जाँदा सिकेको कुरा हो। त्यसो भएको हुनाले म चाहिँ के गर्छु स्पेसल भने प्लान दिँदाखेरि कुनै पनि व्यक्तिलाई जो मान्छेको होइन, जैसे कि कुनै पनि भनौँ मैले चाहिँ स्टुडेन्ट हुनसक्छ, टिचर हुनसक्छ, या त कुनै पनि जब पर्सन हुनसक्छ, कुनै पनि क्षेत्रको कुनै पनि सेक्टरको मान्छे हुनसक्छ। तपाईँ एकचोटि आफैले विचार गर्नुहोस् र उहाँ कस्तो व्यक्ति हो त, उसको विषयमा पहिला आफूले अध्ययन गर्नु जरुरी हुन्छ क्या। अनि अध्ययन गरिसकेपछि त्यो व्यक्तिको जीवनमा अलिकति घोस्नु पर्यो नि त, ताकि उहाँको चाहिँ समस्याहरू, उहाँको प्रब्लमहरू हामीले खोज्न, हरेक कुराहरूलाई बुझ्न हामीले जरुरी हुन्छ। त्यही भएर तर यदि तपाईँले प्लान दिइसकेपछि पनि त्यो व्यक्ति तपाईँसँग जोडिएन र तपाईँले फलो अप गर्दाखेरि चाहिँ नि त्यो व्यक्तिले तपाईँलाई सुरुमा जब ऱ्यापो बिल्डिङ गर्दा तपाईँलाई भनेका थिए नि त उहाँको समस्याहरू, उहाँको प्रब्लमहरू के कस्तो चलिरहेको छ त, उहाँको आर्थिक मन्दी अथवा उहाँको जबमा कुनै समस्या अथवा उहाँको घरमा कुनै समस्या, उहाँको जीवनमा कुनै समस्या हुनसक्छ नि, मान्छे किन हुँदैन, अहिलेको कोभिडमा कति ठुलो समस्या छ हो। त्यसो भएको हुनाले चाहिँ तपाईँले एउटा काम के गर्नुहोस् भने यो प्लान दिइसकेपछि त्यो व्यक्तिको सबैभन्दा महत्त्वपूर्ण समस्या, ठुलो समस्या के थियो र साथमा चाहिँ उसलाई त्यो समस्याबाट चाहिँ निस्किनको लागि चाहिँ होइन ऊ एकदमै भनौँ न खोजिरहेको हुन्छ त्यो किसिमको चाहिँ मौका अथवा बाटो होइन हो। त्यो कुरा तपाईँले चाहिँ यदि खोज्न सक्नुभयो भने सम्झिनुहोस् तपाईँको 90% काम भयो कि, 90% काम भयो। अनि त्यसपछि मात्र 10% काम भनेको तेस्रो नम्बरमा छ। त्यसैको बेसमा रहेर तपाईँले चाहिँ वरिपरि दायाँ बायाँ नभड्किनुहोस्, फेरि सिधै तपाईँले के गर्नुहोस् भने त्यसैको बेसमा रहेर त्यो समस्याको समाधान तपाईँले कसरी डिएक्सनबाट गर्न सक्नुहुन्छ उहाँलाई तपाईँले बताउनुहोस्, उहाँलाई तपाईँले देखाउनुहोस् त। फेरि तपाईँले समस्या बुझ्नुभयो तर तपाईँले चाहिँ आफ्ना केही अन्य कुराहरूतिर लानुभयो भने तपाईँको प्रस्पेक्ट कहिले पनि तपाईँको त्यो कुरामा फोकस गर्दैन, किनभने उसको त एउटा समस्या चलिरहेको हुन्छ। त्यही भएर म भन्ने गर्छु प्लान धेरै लामो हुनु हुँदैन। मान्छेलाई नै हामीले स्पेसल डिएक्सन तपाईँको चाहिँ कति पुरानो कम्पनी छ, कति महत्त्वपूर्ण चाहिँ यो कम्पनी छ र कति राम्रो प्रडक्टहरू छ, कति धेरै चाहिँ यहाँनिर मान्छेहरू जोडिएका छन् होइन, हाम्रो चाहिँ कम्पनी नम्बर 1 छ, माइने राख्दैन कि, किनभने सामुन्नेवाला मान्छेको समस्या अर्कै चलिरहेको हुन्छ, उहाँको जीवनमा कैयौँ त्यस्ता किसिमका समस्याहरू चलिरहेको हुन्छ। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण भनेको उसको जीवनको समस्या हो कि। त्यही भएर तपाईँले चाहिँ के गर्नु पर्यो, प्लान दिइसकेपछि यदि जोडिनु भएन भने पनि तपाईँले खोजिराख्नुहोस् कि उहाँको मेन समस्याहरू र जतिपल्ट अहिले अघि मैले भने नि 12 पटकसम्म तपाईँले भेट्नुपर्छ। त्यो अवस्थामा तपाईँले राम्रोसँगले रिलेसन बनाउँदै उहाँलाई चाहिँ तत्काल भनौँ न जोइन हुन सक्ने अवस्था नभए पनि तपाईँले त्यो किसिमको चाहिँ एउटा रिलेसन बिल्ड गरेर अनि त्यो मेन समस्याहरूलाई उसको छ जुन त्यो समस्याहरूबाट चाहिँ तपाईँले यो डिएक्सनले यसरी मद्दत गर्छ भनेर तपाईँले देखाउनु भयो भने चाहिँ नि त्यो मान्छे तपाईँसँग जोइन हुनेको लागि 100% तयार हुन्छ। त्यही भएर तपाईँ हामी सबैजनाले भर्सक यो कुरालाई बुझ्यौँ भने डिएक्सन गाह्रो छैन केही पनि, किनभने हामी प्लान दिन्छौँ, सेयर गर्छौँ, अनि सेयर गरिसकेपछि उहाँको कुनै पनि कुराहरू हामीले बुझेका हुँदैनौँ, अनि त्यसपछि हामी त्यतिकै छोडिदिन्छौँ। एउटालाई सेयर गरौँ, दुईटालाई सेयर गरौँ, ए बाबा भनेको न म सुन्ने गर्छु कता कति बेला कति बेला, मैले यतिजनालाई प्लान दिइसकेँ तर पनि सक्सेस छैन। कारण के छ भन्दाखेरि फलो अप गर्न आउनु पर्यो नि त, तब गएर रिजल्ट आउँछ। प्लान दिन नम्बर 1 आउनु पर्यो, तर प्लान दिइसकेपछि पनि प्लानले रिजल्ट आउँदैन त्यति धेरै। तर फलोअपमा राम्रोसँगले यो कुराहरूलाई चाहिँ बुझ्नु भएर एप्लाई गर्नुभयो भने, एप्लाई नगरिकन हुँदैन, फेरि एप्लाई गर्नुभयो भने, इम्प्लिमेन्टेसन गर्नुभयो भने चाहिँ तपाईँलाई रिजल्ट आउने हो। सो यहाँहरू सबैजना जति पनि आज यहाँनिर यस मिटिङमा आउनुभयो, जतिजना आउनु भएन ठिक छ, नो प्रब्लम, तर जतिजना तपाईँहरू आउनु भएको छ होइन, दुई क्याटेगोरीका मान्छे हुन्छन्, एक जीवनमा साँच्चीकै सिरियस हुन्छन्, एक आधा भनौँ न आफ्नो जुन एउटा रोमल लिएर अलमल लिएर चाहिँ यहाँनिर आएका हुन्छन्। त्यस कारणले तपाईँ कुन क्याटेगोरीमा हुनुहुन्छ, यदि सिरियस भएर यो डाइरेक्ट सेलिङ बिजनेस डिएक्सनबाट तपाईँ प्रोफेसनल बन्न चाहनुहुन्छ, तपाईँ सिरियस भएर यो बिजनेसमा सफल बन्न चाहनुहुन्छ भने तपाईँले यो कुरालाई चाहिँ पहिला सिकेर अनि त्यसपछि काम फिल्डमा उत्रेर काम गर्न थाल्नुभयो भने वास्तवमै साँच्चीकै मजा आउँछ डिएक्सन क्षेत्रमा काम गर्न र नसोचेको यहाँबाट चाहिँ हामीले सफलता पाउन सक्छौँ। त्यही भएर आजको यस मेरो मिटिङमा तपाईँहरूले पक्कै पनि केही कुराहरू बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु। सो यो नै हो फलोअपमा धेरै कुराहरू तपाईँले दोबारा फेरि डिएक्सनको विषयमा बताउन थाल्ने होइन है। फलोअप भनेको कतिपय मान्छे तपाईँले बुझ्नु भएन अझै म दिउँ भनेर चाहिँ अन्य कुराहरू फेरि हामी थोप्ने गर्छौँ, नै त्यो होइन फलोअप। फलोअप भनेको मान्छेसँग चाहिँ अहिले मैले जुन कुरा बताएको छु यी सबै कुराहरूलाई तपाईँले मध्यनजर गरेर गर्नुभयो भने तपाईँलाई रिजल्ट डेफिनेटली आउँछ। त्यही भएर यहाँ सबैजनालाई भन्न चाहन्छु, आफ्नो निस्वार्थ भावनाले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, अहिले कैयौँ नेपालीहरू चाहिँ यो कोभिडको कारणले एउटा अस्तव्यस्त भएको छ, आर्थिक मन्दीमा हुनुहुन्छ, धेरै किसिमका तनाव र टेन्सनमा हुनुहुन्छ। जाउँ न त्यो व्यक्तिहरूलाई हामीले हात दिउँ, त्यो व्यक्तिहरूलाई हामीले मद्दत गरौँ निस्वार्थ भावनाले। साँच्चीकै दिलबाट हामीले यो काम गऱ्यौँ भने नि म गर्व गर्छु, आज म साँच्चीकै डिएक्सन गर्दैछु भनेर म गर्व गर्छु यो कारणले कि म मान्छेलाई मद्दत गरेर होइन, मान्छेलाई सेवा गरेर पैसा कमाउन चाहन्छु कि। सो मैले संसारकै सबैभन्दा उत्कृष्ट, संसारकै सबैभन्दा एउटा भनौँ न सुन्दर अनि निस्वार्थ भावनाले पाएको यो जुन एउटा प्लेटफर्म छ, मलाई साँच्चीकै त्यही भएर मजा लाग्छ र राम्रो पनि लाग्छ। म दिलबाट गर्छु यो कामहरू चाहिँ, किनभने बाहिरबाट गरेको काम कहिल्यै पनि तपाईँले सफलता पाउनुहुन्न, भित्रबाट तपाईँलाई जब आउँछ त्यो काम तपाईँले त्यसबाट पक्कै पनि सफलता पाउनुहुन्छ। त्यही भएर यो कुराहरूलाई चाहिँ आज मैले बताएको कुरालाई तपाईँले फलो गर्नुहोस् र यसलाई मध्यनजर गरेर इम्प्लिमेन्टेसन गर्नुभयो भने तपाईँको रिजल्ट पक्कै पनि ग्रो भएर जानेछ, तपाईँको टिम ग्रो हुनेछ र तपाईँको सबैजना चाहिँ यो क्षेत्रमा तपाईँले सिकाउँदै जानुभयो भने उहाँहरू पनि सफल हुनेछन्। त्यस कारणले यहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यति धेरै तपाईँहरू हुनुहुन्छ, 143-44 जना, तपाईँहरू सम्पूर्णले चाहिँ केही न केही बुझ्नुभयो होला र आजको टाइम जुन तपाईँहरूले लाउनु भएको छ र यो सिकाइ तपाईँहरूको जीवनमा एकदमै भ्यालु एड गरोस् भन्ने मैले पनि चाहेको छु। हामी सबैजनाले यो कुरालाई चाहिँ बुझौँ। So thank you so much, धन्यवाद भन्न चाहन्छु यहाँ सम्पूर्णलाई। सो नेक्स्ट टाइम पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा तपाईँहरूमा म फेरि पनि आउनेछु भन्दै अहिलेको लागि भने चाहिँ तपाईँहरूबाट म मेरो आजको यस अनलाइन क्लासबाट, जुम यो सेसनबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। So thank you so much.